जेनजी र अल्फा पुस्ता पनि काम सिक्दैछ। हामी हजारौँ वर्ष अगाडिको विकासको श्रृङ्खलालाई अब गुणस्तरीय पिउने पानी, अब हामी गुणस्तरीय पिउने पानीमा जाँदैछौँ। त्यसका लागि पानी, खानेपानी, गुणस्तरीय पिउने पानी, सामाजिक अगुवा शिवराम बस्नेतसँग पानी कचहरी गर्यौँ। कचहरीमा महिलाहरू, युवाहरू, वृद्धहरू, ज्येष्ठ नागरिकहरू र योजनाको परिकल्पना गर्ने मानिसहरू सँगै रहनुभयो। यो परिकल्पना एक घर एक धारासँग जोडेर हामीले नेपाललाई नै एउटा सन्देश दिन सकेका छौँ। अब हामी सिमसार जोगाउँछौँ, हाल पोखरी जोगाउँछौँ, राजकुलोहरू जोगाउँछौँ, ढुङ्गे धाराहरू जोगाउँछौँ, इनारहरू जोगाउँछौँ, सम्पदाहरू जोगाउँछौँ, एक घर एक धारा र गुणस्तरीय पानीमा पुर्याउँछौँ। यसका लागि हामीले नगरी नहुने मेलम्ची खानेपानी पनि उपत्यकाको काँड क्षेत्रसम्म पुर्याउनै पर्नेछ, स्रोतहरूको संरक्षण गर्नुपर्नेछ, जनसहभागिता प्रवर्धन गर्नेछ। धन्यवाद। लाल सलाम। जय नेपाल।
संविधान सभा सदस्य बागमती प्रदेशका भौतिक पूर्वाधार विकास पूर्व मन्त्री माननीय रामेश्वर फुयालजी त्यसबेला गाविस अध्यक्ष भएको बेलामा मनमोहन अधिकारीको सरकारले 2051 सालमा आलापोट गाविसलाई नमुना गाविस घोषणा गरेपछि त्यो नमुना गाविस भए बापत आएको पैसाले यो जीआई पाइप फेरेर विस्तृत रूपमा गरेपछि धाराका टुटीहरूमा पानी बग्न रहेको र कहीँ धारो खस्ने कहीँ टुटी मात्रै हावा बग्ने अवस्थामा रहेको पानीलाई आजको युग समृद्धि भूमि यो निर्माणकर्ताको रूपमा रहनुभएका आलापोट खानेपानी उपभोक्ता समितिको अध्यक्षको रूपमा रहनुभएका हाम्रा शिवराम, यो सामाजिक अगुवा शिवराम बस्नेत यसको पर्यायवाची हुनुहुन्छ। उहाँको अथक मेहनत परिश्रमका कारण अहिले एक घर एक धारा यो भइरहेको छ। र आजको मेन विषय भनेकै हामी यो साबिक आलापोट गाविस कागेश्वरी मनोहरा वडा नम्बर 2 को खानेपानी कसरी यहाँसम्म आयो र यो खानेपानीलाई आगामी दिनमा कसरी अब सबलीकरण गर्न सकिन्छ र त्यसको लागि नै संविधान सभा सदस्य बागमती प्रदेशका भौतिक पूर्वाधार विकास पूर्व मन्त्री माननीय रामेश्वर फुयालजीको यो प्रमुख आतिथ्यमा र यो सामाजिक अगुवा
व्यवस्थापन।
उपभोक्ता समिति र यो खानेपानीसँग सम्बन्धित जसले यो बीजारोपण गर्नुभयो, जसका कारण यो खानेपानी यहाँसम्म आइरहेको छ र धाराका हावा मात्रै बग्ने पानीलाई अहिले घरको धाराको टुटीमा भान्सामा पानी खस्ने वातावरण निर्माण हुने सामाजिक अगुवा सहजकर्ता शिवराम बस्नेत सहितको यो आज कार्यक्रमलाई म औपचारिक रूपमा सुरु गर्न गइरहेको छु। र त्यसको लागि म संविधान सभा सदस्य बागमती प्रदेशका भौतिक पूर्वाधार विकास पूर्व मन्त्री मान्य रामेश्वर फुयाललाई म प्रमुख अतिथि
राष्ट्रगान।
यहाँका निर्माणकर्ताहरूले पहल कदमी गरेका कारण आओस् भनेर कम्तीमा पनि एउटा इतिहास बनोस् भन्ने हिसाबले मात्रै मैले भट्टाइरहेको हो। म अब धेरै कुरा गर्दिनँ किनभने मैले यहाँ धेरै बोलिरहनु, यहाँ धेरै सामाजिक अगुवाहरू हुनुहुन्छ, योसँग धेरै विज्ञ हुनुहुन्छ, त्यस कारण मैले यहाँ भोलि धेरै बोलिरहँदा इन्द्रको अगाडि स्वर्गको बयान हुन्छ र म धेरै कुरा नराखिकन यो आज हामी वस्तुको बारेमा प्रश्न पार्दै यो खानेपानीको बारेमा सारगर्मिक रूपमा आफ्ना विगतदेखि वर्तमानसम्म र अब आगामी दिनमा के गर्न पनि सकिन्छ भन्ने हिसाबले आफ्नो भनाइ राखेर यो कार्यक्रममा प्रस्ताइदिनु हुन म संविधान सभा सदस्य माननीय रामेश्वर फुयालजीलाई म
यो कार्यक्रममा उपस्थित रहनुभएको आजको मूल पात्र पानीका हजारौँ लाखौँ देवताहरू छन्, त्यो मध्येको एउटा देवता हो शिवराम बस्नेत भन्ने। त्यसैले आज शिवराम बस्नेतकै आसपासमा हामी कुराकानी थालनी गर्नेछौँ र त्यो मूल पात्रलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। आज कसैलाई नै प्रमुख अतिथि बनाएको छैन, हामी सबै अतिथिहरू सबै आएका छौँ। पत्रकार साथीहरू टाढा टाढाबाट पनि आइदिनु भएको छ र सामाजिक व्यक्तित्वहरू सबै वरिपरिबाट आइदिनु भएको छ। सबैलाई म शुभ बिहान भन्न चाहन्छु।
सलाम भन्न चाहन्छु र जय नेपाल भन्न चाहन्छु। सिँगै देशलाई सम्झेर यो राष्ट्रिय झन्डा फहरिरहेको छ। हामी त्यो राष्ट्रिय झन्डालाई बलियो बनाउँ। हजारौँ हजार शहीदहरूले शहादत प्राप्त गर्नुभयो। विकासका शहीदहरू, पुरानो पुस्ताका मानिसहरू, यी सबैलाई म सम्झना गरेर सम्मान व्यक्त गर्न चाहन्छु र आफ्नो भनाइ यति भन्न चाहन्छु, समाप्त। आजको कार्यक्रमको बारेमा शीर्षकले नै भन्छ, यो पानीको र विकासको, पानीले नै जीवन सुरु भयो। पानी थिएन, शरीरमा 70% त पानी नै हुन्छ। र पानीको महत्त्व के, आगोको महत्त्व के? आगोदेखि एआईसम्मको विकास, सुरुमा विकास आगोबाट सुरु भयो र एआईसम्म हामी आइपुगेका छौँ। जेनजी पुस्ता छ, जेन अल्फा पुस्ता पनि सुरु भएको छ। हजारौँ वर्ष अगाडिदेखि पानी, आगो, विकास क्रमश भयो र समाज यो ठाउँमा हामी आइपुगेका छौँ। आजको चर्चाको मूल विषय पानीको महत्त्व के? त्यो पानीको महत्त्वको बारेमा हामीले पानी, खानेपानी र गुणस्तरीय खानेपानी भनेर केही सामग्री, केही सङ्कलनहरू राखेका छौँ, केही मानकहरू तपाईँहरूको बिचमा प्रस्तुत गरेका छौँ। र दोस्रो कुरो भनेको 35 वर्ष अगाडि कस्तो थियो, 40 वर्ष अगाडि कस्तो थियो, 50 वर्ष अगाडि कस्तो थियो, 100 वर्ष अगाडि कस्तो थियो, अथवा 500-700 वर्ष अगाडि कस्तो थियो खानेपानीको, त्यसबारेमा पनि चर्चा हुन्छ। लेखकहरूले लेखिदिनुपर्छ, समाचार बनाइदिनुपर्छ र चर्चा परिचर्चा पनि गर्नुपर्छ। आज हामी यहीँको मात्रै चर्चा गर्छौँ, त्यो पनि चर्चा गर्छ र यो पनि चर्चा गर्छ। आज हामी चाहिँ खानेपानी सीमित स्रोत हो, संसारभरि नै पानी पानी भए पनि खानेपानी सीमित स्रोत छ। त्यसको संरक्षण कसरी गर्ने, विकास कसरी गर्ने, त्यसलाई व्यवस्थित कसरी गर्ने, जीवनशैली कसरी बनाउने र हिजो के थियो त्यसको पनि चर्चा गर्नको लागि आज गोलमेज, अर्थात् यसलाई चाहिँ हामीले पानी कचहरी भनेका छौँ। पानी कचहरी र अङ्ग्रेजीमा के भन्दो रहेछ भनेर मैले हेरेँ, त्यो मास मिटिङ रहेछ कि सभा, पानी सभा हो। जो जति छौँ हामी पानी सभामा उपस्थित भएका छौँ, कचहरीमा उपस्थित भएका छौँ। र म थोरै चर्चा के गर्न चाहन्छु भने बागमती प्रदेशले 2074 सालमा आफ्नो नीति तथा कार्यक्रममा यसो भन्यो, सिमसार, आहाल पोखरी, राजकुलो र ढुङ्गेधारा संरक्षण अभियान भनेर सम्पदाको रूपमा पानीलाई संरक्षण गर्ने एउटा योजना बनायो। त्यो बनाइरहेको बखत एक घर एक धाराको कार्यक्रम हामीले बनायौँ बागमती प्रदेशले नै। त्यतिखेर प्रदेश नम्बर 3 थियो। त्यो कार्यक्रम सङ्घीय सरकारले बनाउँदा एक घर एक धाराको कार्यक्रम बनायो र अहिले राष्ट्रिय कार्यक्रम भएको छ। बागमती प्रदेश पनि भयो, सङ्घीय सरकारको पनि भयो, स्थानीय तहको पनि भयो, एक घर एक धारा, किनभने आवश्यक कुरा थियो। त्यसको प्रयोगमा हामीले यो गाउँ विकास समिति, आलापोट गाउँ विकास समितिमा पञ्चायत कालमा, त्योभन्दा अघिल्लो कालमा, त्योभन्दा अघिल्लो कालमा पनि खानेपानीको अगुवाहरू सुव्यवस्थित रूपले गर्नुहुन्थ्यो र हाम्रो संस्कृतिमै पनि पानीका मुहानहरू संरक्षण गर्ने संस्कृति छ। नेवारी संस्कृतिमा सिठीको दिन पानीका मुहानहरूको संरक्षण, ताल तलैयाहरूको संरक्षण गरिन्छ, आल पोखरीहरूको संरक्षण गरिन्छ र त्यो संस्कृतिलाई आउँदो पुस्तासँग, जेनजी पुस्तासँग जोड्नको लागि नै आजको कार्यक्रम, जेन अल्फा पुस्तासँग जोड्नको लागि पनि कार्यक्रम हो। हिजो ती कार्य गर्ने हजारौँ व्यक्तित्वहरूको सम्झना र सम्मानको लागि पनि कार्यक्रम हो। र आजको कार्यक्रम त्यसैले हामी पानीको चर्चा गर्छौँ। खानेपानीका तथ्य तथ्याङ्कहरूको बारेमा पनि छ। सरकारले नै प्रकाशित गरेको तथ्याङ्क अनुसार 95%ले अब खानेपानी सुविधा पाउनुहुन्छ। 35 वर्ष अगाडि, 30-40 वर्षभन्दा बढी थियो। हो, पिउने पानी कि खानेपानी पनि चर्चा छ। म रघुनाथ लामिछानेलाई अपिल गर्न चाहन्छु, पिउने पानी नै भनिनु पर्थ्यो होला कि भन्ने पनि चर्चाहरू छन्, त्यसको बहस पैरवीहरू पनि छन्। ती सबै कुराको बारेमा हामी राम्रो गरी विमर्शहरू गर्छौँ र आज वक्ता फलाना भनेर हामीले राखेकै छैन। क्रमश को को इच्छुक हुनुहुन्छ र आफ्ना विचारहरू राखिदिनुहुन्छ। त्यसो हुँदा गोलमेचमा बस्या भएको हुनाले सबै गोलमेचमै आफ्ना कुराहरू राख्छौँ। सामान्यतया 9:30 सक्ने कार्यक्रम छ, होइन भने 10 बज्छ, 10 भन्दा उता यो कार्यक्रम जाँदैन। सोही ढङ्गले हामी चर्चा काम गर्छौँ। लु सम्पदा संरक्षणको चेतनामा पुगेको छ। एक घर एक धारा निर्माणको, एक धाराको पानी प्रबन्धको तहमा पुगेको छ। संविधानमा राज्यका निर्देशक सिद्धान्तहरू भाग 4मा, त्यसमा धारा 50 र 51मा संवैधानिक रूपले व्यवस्था गरेर 3 तहका सरकार र जनपरिचालनसहित, सामाजिक संस्थाहरूसहित, खानेपानी संस्थाहरूसहित जनताको सहभागिताको कुरालाई जोड दिए। म केही तथ्याङ्कहरू नेपाल सरकारले नै प्रकाशित गरेको तथ्याङ्क तपाईँहरूको बिचमा हामीले बाँडेका छौँ। यो तथ्याङ्कको बारेमा पनि बहस पैरवीहरू गर्न पाइयो। हिजोको भन्दा राम्रो अवस्थालाई राम्रै चर्चा गरौँ, जे जे नपुग्छ त्यसलाई थप छलफल गरौँ। गुणस्तरीय खानेपानी गर्नुपर्ने छ यही ठाउँमा। हामीले यो ठाउँमा के गर्यौँ भन्ने बारेमा म थोरै कुराहरू मात्रै राख्न चाहन्छु। के गर्यौँ तपाईँहरूले भन्नुपर्छ, किनभने यहाँ गर्ने व्यक्तित्वहरू अघिल्लो पुस्ता साथसाथै हामीसँग जोडिने पुस्ता बच्चुराम फुयाल, राम धिमाल र धेरै मानिस व्यक्तित्वहरूको नाम लिनुपर्छ। त्यो काममा सँगै खानेपानीकै काममा राख्यो रामशरण फुयाल, विष्णुप्रसाद फुयाल, अब शालिग्रामहरू लगायतको पुरानो पुस्ताको व्यक्तित्वहरू हुनुहुन्छ। साथसाथै हामीहरू पनि छौँ। र यही आलापोट गाउँ विकास समितिमा पञ्चायतकालमा विशेष कार्यक्रम आयो। त्योभन्दा अगाडि म सम्झना गर्न चाहन्छु, हामी
एकछिन रोकौँ ल, एकछिन रोकौँ, स्पिकर राखौँ होइन, अनि मात्र कार्यक्रम सुरु।
होइन यसलाई जोडौँ,
यो त एकदमै त्यो स्पिकर आयो हजुरले।
मैले सकिन लागेको छु, मेरो सकिसक्यो। त्यसैले गर्दा हिजोको पुस्ताले मैले तपाईँहरूको बिचमा अलिकति सम्झना गराउन खोजेको चाहिँ अट्टलको प्रयोग रहेछ, खबट्टाहरूको प्रयोग रहेछ। पानी मुहानदेखि ठुलो धारासम्म ल्याउँदा अटल त्यो बेलामा पनि कसरी प्रयोग गरे होला? अटल डुँड, काठको पनि डुँड, ढुङ्गाका फल्याकहरू। यो नयाँ पुस्ताले पढ्दाखेरि अथवा हामीले अबको विकासको निर्माणको काम गर्दा त्यो पुस्तालाई सम्झिनुपर्छ। र अब मैले उहाँको स्थायी नाम प्रयोग गर्ने नाम याद गरिनँ, कैल दाई वेद प्रसाद फुयालहरूको कुनै बेलाको त्यो सम्झना तपाईँ हामीले गर्दा न्याय नै हुन्छ भन्ने लाग्छ। त्यो बेला त्यस्ता हजारौँ व्यक्तित्वहरू पनि हुनुहुन्थ्यो, त्यस्ता हजारौँ व्यक्तित्वहरू पनि हुनुहुन्थ्यो। यो पछिल्लो अवस्थामा आएर धारापानीको, ढुङ्गे धाराहरूको, इनारहरूको ती सम्पूर्ण संरक्षण छ, त्यसको बारेमा पनि हामी अध्ययन, मनन, चिन्तन, त्यसलाई सम्पदाको रूपमा विकास गर्न सकियो। त्यसपछि सम्भवतः विशेष कार्यक्रम राजेन्द्र रिजाल त्यतिखेरको राजनैतिक व्यक्तित्वहरूमध्ये अब बच्चुराम फुयाल, राम धिमाल लगायतको व्यक्तित्वले त्यो माथि भएको ट्याङ्की निर्माणको कामको संयोजन सुरु गर्नुभयो भने सबै व्यक्तित्वहरू सँगसँगै लाग्नुभएको थियो। यो ट्याङ्कीको मात्रै छलफल गर्न खोजे होइन, वरिपरिको कागेश्वरी भेगको अथवा यो भेगकै कुरा गर्ने हो भने पानी व्यवस्थापनमा चाहिँ निकै दुःख थियो, त्यसलाई सजिलो बनाउने तहमा आयो। पञ्चायत ढल्ने बेलासम्म पनि खोलाइको पानी प्रयोग गर्नुपर्ने, हालकै पानी प्रयोग गर्नुपर्ने अथवा नदीहरूको पानी प्रयोग गर्नुपर्ने अवस्था पनि थियो। त्यसलाई बदल्ने काममा हाम्रो प्रसङ्ग अगाडि बढेको छ। ती कुरा राख्न चाहन्छु। र त्यो एक घर एक धारा कार्यक्रम आइपुग्ने बेलासम्म नमुना गाउँ विकास समिति आलापोट, त्यसले खानेपानीमै जोड दियो। त्योभन्दा पछि विभिन्न संस्थाहरू जोडिए। त्यसमा विभिन्न सङ्घ संस्थाहरूको मैले नाम अहिले एउटा मात्रै संस्थाको लिन्न, यहीँ साथीहरू प्रतिनिधित्व गर्ने साथीहरू नै हुनुहुन्छ। त्यसपछि नयाँ संस्थाहरू थप बने। त्यसले 1, 1.5, 2, 3 दशक 4 दशक आइपुग्दाखेरि एक घर एक धाराको काम त्यो नारालाई पुरा गर्नका लागि नेपालभरिको एउटा उन्नत काम गरेको संस्था चाहिँ यो आलापोट खानेपानी भएको छ।
त्यसको नेतृत्वमा त्यो पछिल्लो तहमा सुरुमा मदन खड्का यसको को अध्यक्षतामा संस्था थियो। रामशरण फुयाल त्यतिखेर गाउँ विकास समितिको सचिव हुनुहुन्थ्यो। त्यो पछाडि पछिल्लो अवधि, त्योभन्दा पछाडि शिवराम हुनुभयो। त्यसपछि अहिलेको व्यवस्थापनमा चाहिँ भक्तलाल नगरकोटी हुनुहुन्छ, होइन त? यो श्रृङ्खलामा चाहिँ हामी धेरै सयौँवटा समितिहरू पनि छन्। म आज यो विषय यति भन्न चाहन्छु। आज एकदमै औपचारिक रूपले भन्दा अनौपचारिक रूपले कार्य सुरु गरे हुनाले आजको कार्यक्रममा असल काम गर्नेहरूलाई सम्मान पनि हुन्छ। त्यो सम्मान सबैले गर्नुपर्छ। म एउटा माला लाएर म सुरु गरिदिन्छु। त्यसपछि म यहाँ भएका मध्ये खानेपानीकै अगुवाई गरिरहेको अब बच्चुराम फुयाललाई आएर यो
Line in.
अर्को खादाले सम्मान गर्न आग्रह गर्न चाहन्छु। सबैलाई दिन पुग्ने गरी फुल छ, शिवरामलाई फुल दिनेछौँ र यो काम बाँकी सबैका लागि पनि हामीले दिएको फुल हो भन्ने बुझ्नका लागि म अपिल गर्न चाहन्छु। मदन भण्डारीकै विचारबाट काम गर्ने व्यक्तित्व शिवराम बस्नेतलाई म एउटा पुस्तक म हस्तान्तरण गर्न चाहन्छु। र हिजो र आजको बिचमा अन्तर पनि छ। यो तथ्यले भन्छ, तथ्याङ्कले भन्छ, मुलुक बदल्न सकिँदो रहेछ। हामीले निराशा मात्रै होइन, आशा र विश्वास पनि बाँड्नुपर्छ। यो सामग्री पनि म हस्तान्तरण गर्न चाहन्छु। त्यसैले ढुङ्गा हान्छन् भनेर नडरौँ। म सबैलाई अपिल गर्न चाहन्छु, फलेको वृक्षलाई नै हान्छन्। यो फलेको वृक्षको प्रतीक र फुल प्रतीक दिएर अब क्रमश इच्छा अनुसार शिवराम बस्नेतलाई सम्मानित गर्न चाहनेहरूले फुल माला जे जे छ त्यो गरौँ, अरू सबै आफ्नो आसन ग्रहण गरौँ।
हजुर, उपस्थितिमा सही गरेर मात्रै जानु होला है। उपस्थितिमा सही गर्न बाँकी, उपस्थिति जनाउन बाँकी महानुभावहरूले उपस्थिति जनाइदिनु होला।
यो कचहरीकोमा उपस्थित भएको नाताले सबैलाई हार्दिक स्वागत गर्दछु। अब यो खानेपानीको विषयमा धेरै कुराहरू त यहाँ आइसके, लिखित रूपमा पनि दिइसकेका रहेछ। अब 34-35 भन्दा अगाडि हाम्रो आलापोट खानेपानीको लागि चाहिँ एउटा काकाकुल क्षेत्र नै बनेको थियो। त्यो हामी सबैले अनुभव गरेकै कुरा हो। अब मलाई ठ्याक्कै डेट त थाहा छैन, 38-39 सालदेखि यसमा हामी प्रवेश गऱ्यौँ र यो खानेपानीको सुरुवातमा अगुवाई गर्ने चाहिँ अहिले उहाँ दाई अलिकति अस्वस्थ हुनुहुन्छ। यो खानेपानी सिसीगारी खानेपानीलाई अगुवाई गर्ने चाहिँ मूल व्यक्ति भने चाहिँ बच्चुराम फुयालै हो। र त्यसपछि उहाँले धेरै ठाउँमा जानुभयो र त्यसमा प्रधानमन्त्री नगेन्द्र प्रसाद रिजालका छोरा राजेन्द्र रिजाल चाहिँ यो खानेपानीको अध्यक्ष भएर आउनुभयो र यसमा उहाँ हामी सबैजना समितिमा बस्यौँ। श्यामदाईहरू पनि बस्नुभयो, त्यो बेला तत्कालीन प्रधान पञ्च हुनुहुन्थ्यो र इन्द्राणीको रामकृष्ण बा पनि हुनुहुन्थ्यो, डाँसीको दुर्गानाथ कुडासैनी हुनुहुन्थ्यो, सोमप्रसाद कुडासैनी हुनुहुन्थ्यो। उहाँहरू सबैको साथ सहयोग लिएर हामीमा यो खानेपानीलाई अगुवाई गर्दै हाम्रो बच्चुरामले यहाँ सुरुवात गराउनु भयो। पछि अब राजनीतिक घटनाक्रमहरू यताउता हुँदाखेरि अब अरू अरू पनि प्रवेश भयो।
अनि रामदाईहरू पनि यहाँ उ गर्नुभयो। उता जोरपाटीको चक्रदाई पनि यहाँ यो खानेपानी खन्नमा आउनुभएको थियो र उहाँहरू सबै हाम्रो यो भेगीय हिसाबले पनि सबै कुराले चाहिँ यहाँ चाहिँ यो खानेपानी सुरुवात भएको हो। आला सिसीघारी त्यस बेलामा स्थानीय विकास मन्त्रालयको विशेष कार्यक्रमबाट यो खानेपानी सुरु भयो। लागत चाहिँ मैले ठ्याक्क बिर्सेँ। त्यस बेला सहसचिव जोरपाटीका तेजप्रसाद के उनको थर बिर्सेँ, आचार्य, तेजप्रसाद आचार्य हो कि क्या हो उहाँको नाम। उहाँले चाहिँ धेरै सहयोग गर्नुभयो मन्त्रालयबाट विशेष कार्यक्रम अन्तर्गत त्यो बेलामा यो ऊ चाहिँ नि खानेपानी चलेको हो। र त्यसमा अरू कुरा जे जस्तो भए पनि अब हामीलाई राजनीतिक कुरो त थाहा छैन। राजेन्द्र रिजाल दाईले धेरै मेहनत र धेरै सहयोग गर्नुभएको, उहाँलाई पनि आज यो सभाबाटै पनि उहाँलाई म धन्यवाद दिन चाहन्छु। यसै गरी त्यसपछि हाम्रो चक्रबहादुर दाईहरूले पनि यो खानेपानीलाई सहयोग गर्नुभएको हो। रामकृष्ण बाले लिएर आएर इन्द्राणीको जनताहरू लिएर आएर चाहिँ यहाँ के अरे लाइन खन्नुभयो। सोमप्रसाद बाले, त्यस्तै किसिमको अरू अरू दुर्गानाथले पनि लिएर आउनुभयो। डाँछी इन्द्राणीदेखिका मान्छे आएर हाम्रो यो खानेपानीको लाइन सुरुवात भएर हामीले 40 सालमा 35वटा हो कि जस्तो लाग्छ मलाई, सङ्ख्या बिर्सेँ, 35वटा धारा माथि यता उसमा शुद्ध गरेर 35 जस्तो लाग्छ, 35वटा धारा चाहिँ हामीले पानी खसालेर यहाँको जनतालाई सार्वजनिक रूपमा खानेपानीको सुविधा दिलाउन सफल भएका थियौँ। र त्यसपछि हुँदै हुँदै आउँदाखेरि पछि फेरि ती धाराहरू हाम्रो वडा नम्बर 7मा चाहिँ र 8मा चाहिँ पानी जाँदै नजाने भयो, पानी पुर्याउनै सकिएन, सबै माथि माथि पानी खोलिदिने, त्यसपछि तल पानी नपुग्ने त्यो अवस्था आयो। त्यसपछि दिदीबहिनी कार्यक्रम भनेर एउटा दिदीबहिनीले खानेपानीमा दिदीबहिनी कार्यक्रम आयो। दिदीबहिनी कार्यक्रम आउँदा हाम्रो के अरे गणेशमानको छोरी कि वैद्य, हजुर सुमिना वैद्य चाहिँ त्यसको समायोजन गर्ने हुनुहुँदैछ।
सुमिना वैद्य।
अनि यहाँबाट एउटै धारा लाँदाखेरि, एउटै लाइनबाट लाँदाखेरि योजना ठुलो हुने भयो। योजना ठुलो हुने भएपछि के गर्ने, अब योजना त फिर्ता हुने भयो, करोडबाट नाङ्ने भयो भनेपछि अनि मैले हाम्रो खानेपानी वडा नम्बर 7 र 8मा खानेपानी पुर्याउनै सकेनौँ, हाम्रो अहिलेको मेन उद्देश्य पनि टार्गेट त्यहीँ बनाउनुपर्छ बढी भनेपछि दुईवटा खानेपानी योजना बनाउने सल्लाह भएर अनि एउटा तल्लो आलापोट खानेपानी, एउटा माथिल्लो आलापोट खानेपानी भनेर हामीले दुईवटा योजना त्यसलाई एकसाथ सञ्चालन गरेर सिधै यहाँबाट चाहिँ नि 7 र 8लाई चाहिँ एउटा पाइपलाइन चाहिँ अन्त कहीँ नखसालिकन त्यहाँ लगेर खसालेर पानी खुवाउने भन्ने हामीले योजना बनायौँ र त्यो योजना चाहिँ हामीले सञ्चालन गऱ्यौँ। गर्दै जाँदा एक घर एक धाराको कन्सेप्ट ल्याउँदाखेरि त्यो बेला चाहिँ उनीहरूको एक घर एक धारा दिने चाहिँ ऊ रहेनछ, तैपनि हामीले 20-21वटा धारा चाहिँ एक एकवटा घरमा पनि दियौँ। र पछि यो अहिले आएको कार्यक्रमले चाहिँ एक घर एक धाराको कार्यक्रम आयो र अहिले सबै आलापोटवासीलाई खानेपानीको सुविधा पर्याप्त पुगेको छ। मलाई जहाँसम्म लाग्छ हाम्रो यो भेगमै, हाम्रो यो छिमेकी वडाहरूमा हाम्रो आलापोटको जस्तो व्यवस्थित खानेपानी चाहिँ काहीँ भएको छैन। अब यसलाई व्यवस्थित गर्न दिदीबहिनीदेखि अहिलेसम्मको प्रयासमा चाहिँ जस्तो आज हामीले सम्मानित गऱ्यौँ शिवराम बस्नेत र उहाँलाई अध्यक्ष बनायौँ र सबै दाजुभाइले सहयोग गर्नुभयो। उहाँको बिहान बेलुका दिउँसो राति कुनै बेला उहाँले यो खानेपानीमा विश्राम लिनु भएन, गरेको गरै जानुहुन्छ, कहिले उहाँ जानुहुन्छ, कहिले उहाँ जङ्गलमा जानुपर्छ। अब एक्लै जानलाई अहिले पनि हामी सक्दैनौँ। त्यस्तो ठाउँको पानी शुद्ध हामीले लिएर आयौँ। र त्यो बेला म गाउँ विकास समितिमा कर्मचारीको रूपमा थिएँ। यहाँ चाहिँ नि दिदीबहिनी संस्थाले पानी लिएर आयो, हाम्रो ढकाल गाउँको दाजुभाइले हामीले यो अँधेरी खोलाको पानी लिएर आउनमा हामी बाध्य भयौँ र फेरि 12-15 लाख रुपियाँ दाम हामीले त्यहाँ गाउँ विकास समितिको स्रोत थपेर छुट्टै माथि गएर हामीले यो पानी लिएर आएर खुवायौँ। र अब अहिले भक्तलालजी हुनुहुन्छ, भक्तलालजीले पनि निरन्तर त्यो बेलादेखि नै काम गर्नुभयो। आलापोटको धेरै मान्छेहरू हुनुहुन्छ, जस्तो बालकृष्ण श्रेष्ठ हुनुहुन्छ, उहाँहरूले पर्याप्त मात्रामा यहाँ सहयोग गर्नुभएको छ। यो सहयोग निरन्तर रहिरहनेछ र यसमा अगुवा गर्ने हाम्रो शिवरामजी अहिले अब अलिकति स्वास्थ्य पनि उहाँको अलिकति बिग्रेको छ। अब यसलाई स्वास्थ्य लाभको कामना पनि यो खानेपानीले गरोस्, खानेपानीको धर्मले पनि उहाँलाई साथ दियोस् भन्ने शुभेच्छा पनि म दिन्छु। र यस्तै अहिले अब त्यो बेलामा अगुवा गर्ने बच्चुराम दाई अहिले अलिकति बिरामी जस्तो हुनुहुन्छ, उहाँले सबै स्मरणको कुराहरू गर्न अलिकति सक्नुहुन्छ सक्नुहुन्न त्यो मलाई थाहा छैन। यो चरण हुँदै हामी यो अवस्थामा आयौँ। योभन्दा अगाडिका कुराहरू त धेरै सबैले बुझेकै जानेकै कुरा हो। आलापोट खानेपानीको अगुवाई गर्ने लिडरसिपमा शिवराम बस्नेत एक नम्बरमै पर्नुहुन्छ र त्यसपछि अरू आलापोटको भक्तलाल नगरकोटी, बालकृष्ण श्रेष्ठ, यी आदि गरिएका हाम्रो मदन बहादुर खड्का, ठाउँ ठाउँबाट हाम्रा चाहिँ नि दुई चारजना साथीहरू चाहिँ निस्किएर यो खानेपानी सम्पन्न भएको। यसको ऐतिहासिक पक्ष यो छ। अब यसलाई अहिलेलाई खानेपानी पर्याप्त भए पनि नयाँ बस्ती नयाँ माइग्रेसन भएर आइरहेका छन्। हामीले यही खानेपानी अब पर्याप्त छ भनेर ढुक्क हुन चाहिँ नि मिलिहाल्ने अवस्था चाहिँ छैन। अब यसलाई चाहिँ हामीले लेखेर पनि पठाएको हो, मेलम्ची खानेपानीबाट पनि अलिकति पानी लिन सकिन्छ कि भनेर त्यो बेला प्रयास गरे, त्यो सम्भव भएन। र अहिले गर्नुपर्ने चाहिँ मेरो आफ्नो दृष्टिकोणमा चाहिँ के छ भने बागमतीको पानी केयुसँग सम्बन्ध गरेर यही ट्याङ्कीमा खसाल्न सकिन्छ। 1 इन्च पानी चाहिँ नि हामीले खसाल्ने प्रयास चाहिँ राजनेताहरूले पनि गर्ने र हामी पनि लागिपरी गर्यो भने हाम्रो पानी अलि दीर्घकालीन रूपसम्मै एउटा पुस्ता नै दुई पुस्तालाई नै पुग्ने अवस्था चाहिँ देखिन्छ। यो कुरामा हामी सबै लाग्नुपर्छ। र यसै गरी शिवरामले जुन रूपमा काम गरेर निरन्तर ल्याइरहनु हो र अहिले उहाँको स्वास्थ्य अनुकूल नभएर उहाँ चाहिँ नि बसिरहनु भएको छ, उहाँको जुन क्रियाकलाप छ त्यसलाई फलो गर्ने कुरा अब आउने पिँढीहरूले पनि त्यसै गरी निरन्तर रूपमा लगेर यसको माया गरेर खानेपानीलाई माया गरौँ भन्ने सबैको भावना भयो भने हाम्रो खानेपानी दीर्घकालीन रूपमा राम्रो नै हुन्छ भन्ने मेरो बुझाइ छ। र यसमा राजनीति गर्ने राजनेताहरूले जस्तो अहिले कृष्णहरि थापा आउनु भएको छ, उहाँको पालामा पनि हामीले केही लाभहरू लिएकै छौँ। रामेश्वर फुयालज्यू चाहिँ अब पहिलादेखिको अभियन्ता नै हो, उहाँको त प्रमुख भूमिका नै छ। अब 51 साल जस्तो लाग्छ मलाई, पाइपलाइन चाहिँ बिग्रेर लथालिङ्ग भएको थियो। उहाँले मनमोहन प्रधानमन्त्री हुँदाखेरि उहाँको अगुवाईमा गएर जीआई पाइप हामीले यहाँदेखि चाहिँ 4 नम्बरसम्म हालेर त्यसलाई फेरि एउटा जीवन्त दियौँ र हामी सबै त्यो बेलामा पनि सबै खानेपानी सञ्चालन भएको थियो। र अहिले खानेपानीको अभाव छ भनेर आलापोटवासीले भन्नु परेको चाहिँ छैन। र यसलाई सधैँभरि निरन्तरता लाग्ने काममा शिवराम बस्नेत जस्तै गरेर अगुवाई गरेर हामी सबै लाग्यौँ भने खानेपानीको समस्या नहोला भन्ने मेरो चाहिँ नि बुझाइ छ। यति भन्दै मैले जानेका कुरा यहीँ राख्छु मोटामोटी, अरू विस्तृत कुराहरू अरूले भन्नुहुनेछ। धन्यवाद।
त्यो ठाउँमा हामीले अहिले इन्टेक चाहिँ बनाउन सकेका छैन। पहिला इन्टेक बनाएको हरि हाम्रो ठेकेदारले त्यो इन्टेकबाट पानी नै चलेन। त्योभन्दा लगभग हामीले 150 मिटर माथि लगेपछि बल्ल अलिकति पानी चलेको थियो। त्यो भएको हुनाले अहिले पानीको अलिकति हाहाकार नभएको हो। अहिले हाम्रो सिसीघारीको मूलको पानी पनि अलि सुकेकै छ कि अहिले पहिलाभन्दा निकै कम छ अहिले पानी। हामीले त्यहाँको सानो मूल पनि थियो, त्यो थप्दाखेरि अलिकति पानीकै उ भएको थियो। हामीले बोरिङ पनि छ, हामीले बोरिङको चाहिँ त्यति अहिले चलाएको छैन। बोरिङको पानी चलाउँदाखेरि अलिकति खल्लो रूपमा आउने रहेछ कि पानी चाहिँ, त्यो सबैले त्यो कुरो हुन्छ। अनि त्यो बोरिङको पानी चाहिँ नहाले हो। त्यसमा अब दाइलाई स्वास्थ्यको कारण धेरै धेरै स्वास्थ्य लाभ कामना होस्। अब फेरि एकचोटि डराएर यही खानेपानीमा आएर काम गर्न सकोस् भन्दै म बिदा हुन्छु। नमस्ते।
पहिला पहिला भयो भने आपसी छलफल गर्दै यस्तै सुकुलहरूमा बसेर पुरानो अब हाम्रो ठेट नेपाली शब्द जसमा चाहिँ छलफल, विचार विमर्श, नयाँ पुराना कुराहरू छलफल गर्ने, आफूले कति कुराहरू स्मरणमा छ र अरू नयाँ कुराहरू के के रहेछ भनेर हामीले यिनै कुराहरू राख्दै अहिले गएर अर्को पुस्तालाई नै त्यो कुरा पुस्तान्तरण गर्यो भने उनीहरूले पनि ती कुरा अर्को पुस्तालाई हस्तान्तरण गर्न सक्छन् र त्यो उद्देश्यले गरिने कार्यक्रम हो। र आज यो कचहरीका आयोजकज्यू र आजको हाम्रो आकर्षण शिवराम बस्नेतज्यू र उपस्थित हुनुभएको कागेश्वरी मनोहराका मेयर, प्रथम मेयरज्यू र अन्य उपस्थित हुनुभएका यहाँ सम्पूर्ण साथीहरूलाई मेरो नमस्कार छ। र यो आला हामी संसारमै पानी 71% छ, तर त्यो मान्छेले प्रयोग हुन सक्ने पानी लगभग 3% मात्रै छ। त्यो पानीमध्ये पनि एउटा पानी चाहिँ पानी छ, जुन पानी सिँचाइ पनि गरिन्छ, फोहोर पखाल्न सकिन्छ, टोयलेटमा प्रयोग गरिन्छ। अर्को पानी भनेको अब हामीले यहाँ खानेपानी नै शब्द नेपालमा चलेको छ, किनभने खानेपानी मन्त्रालय छ र हुनुपर्ने चाहिँ पिउने पानी नै हो। र तैपनि हामी एउटा पिउने पानी जस्तो भए पनि पिउने, साह्रै तिर्खा लाग्यो भने के गर्ने भन्दाखेरि वस्तुले कुल्चेको ठाउँको पानी पनि उभाएर अजुलीमा ल्याएर हामी खाइन्थ्यो भनेर हाम्रो बाबाहरूले वन गएर आउँदाखेरि, वन जाँदाखेरि पानी पाइएन भने केही वस्तुले कुल्चेको ठाउँमा चाहिँ पानी पाइयो, डोबकिलो पाइयो भने त्यो अजुलीले झिकेर पनि हामी खान्थ्यौँ भनेर भन्नुहुन्थ्यो। त्यो कुरा सुन्ने पुस्ता म हो। र बिस्तारै अब त्यो पानीमध्ये अब हामीले पाइपलाइनले अब यस्ता ट्याङ्कीहरू बनाएर सुरक्षित पानी वितरण गर्दैछौँ। अब पाइपलाइनबाट ट्याङ्की बनाउँदैको पानी पनि सुरक्षित होइन, फेरि त्यसलाई प्युरिफाई गर्नु पर्यो। त्यो पानीमा त्यो पिउन योग्य छ कि छैन भनेर त्यसलाई परीक्षण हुनु पर्यो। यो धेरै कुराहरू छन्। तथापि हाम्रो यो तात्कालीन आलापोट गाउँ पञ्चायत र आलापोट गाउँ पञ्चायतको पनि आफ्नै ट्याकट्याकै मूल नभएको क्षेत्रहरू अलिकति छुटेको छ। यो भूगोल म भन्न चाहन्छु। साबिक 2 नम्बर वडाको काभ्रे आलापोट पञ्चायतको र साबिक 1 नम्बर वडा सूर्यमण्डली र बगर गाउँ हाम्रो घर भएको ठाउँ बाहेकको खानेपानी सुरुवात चाहिँ यो योजनाबाट भयो। अब योभन्दा अगाडिको चाहिँ योजना के यहाँ के हुन्थ्यो त भन्दाखेरि हामी सबै भुक्तभोगी छौँ। इनारहरू थिए, इनारको पानी खान्थ्यौँ र धारा नै भएको भने फुयाल गाउँमा ठुलो धारा थियो। धारो नै यहाँ भएको भनेको यी हाम्रो 1 नम्बरलाई र काभ्रेलाई कटाएपछि हुने भनेको 1 नम्बरको खाडीको धारो भएको ठाउँ हो र अन्य धाराहरू चाहिँ अब खासै थिएन। अनि हाम्रो यहाँको दाजुभाइहरूले कसरी पानी पिउनुहुन्थ्यो त भन्दाखेरि यहाँका अधिकांश हाम्रा आमाहरू जसले चाहिँ घरमा पानी पुर्याउनु पर्ने हुन्थ्यो, लुगा धुनु पर्थ्यो र फुयाल गाउँको, थापा गाउँको, बस्नेत गाउँको र जडीबुटीका आमाहरू चाहिँ कहिले बागमतीमा पानी लुगा धुन जानुहुन्थ्यो र कहिले चाहिँ माधव खोलाको माथिल्लो भागमा आउनुहुन्थ्यो र बस्नेत गाउँ, थापा गाउँ अधिकांशले माधव खोलाकै पानी प्रयोग गर्ने हो। हामी गाईबस्तु धेरै पाल्थ्यौँ त्यो बेलामा, तिनीहरूलाई घरमा पानी पेटभरि खुवाउन सकिँदैन थियो, खोलामै गएर हामी फुकाइदिएर त्यहाँको पानी खान जान्थे। र हाम्रा अधिकांश आमाहरूले के गर्नुहुन्थ्यो त भन्दाखेरि तामा अथवा पित्तलको खड्कुलोमा खरानी लिएर गएर अनि लुगा मजाले बालेर, आगो बालेर लुगा पकाएर अनि आमाहरूले के गर्नुहुन्थ्यो त भन्दाखेरि मुग्राले पिटेर लुगा धुनुहुन्थ्यो। र पछिल्लो अवधि यो टाँकसाक भएको रहेछ भने राम्रोसँग टाँकसाक हेर्नु भएन भने टाँक धुलो भइसक्थ्यो। त्यो भोगेको पुस्ता चाहिँ हामी नै हो, म आफै पनि हो। त्यसैले त्यो अवस्थाबाट हामी यहाँ आइपुगेका छौँ। तर अब नयाँ पुस्ताले केही भएन भन्छन्, केही भएन भन्छन्, त्यो नभएको कुरा हामीले नसिकाएर पनि हो। हामी पनि यो पुरानो कुरा भन्नु हुँदैन भन्ने भइरहेछौँ। र मलाई त अहिले के लागिरहेको छ भने पहिला कस्तो थियो त्यो बारेमा हामी केही लेखौँ। अब आलापटमा मात्रै भए पनि के थियो भनेर लेखौँ, अथवा यो कागेश्वरी भेगमा पनि के थियो, पहिला के थियो, त्यसबाट विकास हुँदै त्यो चरण कसरी आयो, अहिले के हुँदैछ र भविष्यमा के गर्नु पर्ला भनेर सुझाव पनि दिएर हामी केही एउटा बनाउँ। त्यसरी हामी जान सक्यौँ भने होइन, एकजनाले गरेर हुने कुरा होइन, त्यसरी गरे हुन्छ। अनि त्यसपछि बिस्तारै अब यो चरण कसरी सुरु भयो त भन्दाखेरि पञ्चायत कालमै यसका अब ठाउँ ठाउँमा कुवाहरू बनाउने पुरानो अवस्था भएन। फुयाल गाउँबाट पल्लोपट्टि ठुलो धारो होइन, ठुलो धारोको उतापट्टि त्यो खबटाहरू भएको पछि हामीले खनेर होइन राम सर हामीले ल्यायौँ। त्यहाँ एउटा सानो भित्रभित्र कति तल चाहिँ ट्याङ्की जस्तो बनाएको रहेछ, अनि त्यहाँबाट पाइप जस्तो खबटाको बनाएर पनि धारो ल्याएको रहेछ र त्यसरी चलाएको रहेछ। अनि हाम्रो बाहरूले साँगुबाट त्यो ढुङ्गो बोकेर ल्याएर त्यसलाई चाहिँ कुदेर ढुके धारो बनाएको पनि हामीलाई थाहा छ। र त्यो चरणबाट अब हामी चाहिँ अहिले यहाँ आइपुगेका छौँ। र आलापोटमा अब यो सङ्गठित प्रयास भनौँ न खानेपानीको अथवा पिउने पानीको प्रारम्भ भएको भनेको चाहिँ काठमाडौँ उपत्यका विशेष कार्यक्रमबाट नै हो। र त्यो कार्यक्रम आलापोटमा त्यसलाई सियो धाओ गरेर प्रवेश गराउने पहिलो व्यक्तित्व चाहिँ बच्चुराम फुयाल नै हो।
र अहिले मैले त्यसको ताजा कुरो अलिकति सुनेर आएँ होइन। म यहाँ आउन लाग्दाखेरि हाम्रो त्यो बेलामा सुरुको अध्यक्ष चाहिँ शम्भु प्रसाद फुयाललाई बनाएको रहेछ। अनि त्यहाँ केही यहाँ 400 बोरा कति चाहिँ सिमेन्ट आएर हरिकेशको घरमा राखी पनि सकेको थियो अरे होइन। अनि पछिल्लो चरणमा चाहिँ अब त्यो विशेष कार्यक्रम सुरु भएपछि त्यहाँ अहिले जस्तै हो राजनीति भनेर सत्ता पक्ष अर्को पक्ष भने जस्तो। अनि त्यहाँ भएपछि यो विशेष कार्यक्रमको संयोजन गर्ने त्यो बेला नगेन्द्र प्रसाद रिजाल प्रधानमन्त्री हुनुहुन्थ्यो। अनि उहाँको छोरा राजेन्द्र रिजालले यो कार्यक्रम चाहिँ यहाँ सञ्चालन गर्ने हुँदो रहेछ। पछि त्यसपछि अब रामदाई, राम धिमाल र अन्य अरू साथीहरू पनि जोडिएपछि यो कार्यक्रम चाहिँ सञ्चालन हुन लाग्यो। र यसलाई सहयोग पुर्याउने, दायाँ बायाँबाट सहयोग पुर्याउने भन्यो भने अब त्यो बेलामा चाहिँ अब सोमप्रसाद, स्वर्गीय सोमप्रसाद, अनि त्यसपछि आएर यता दुर्गानाथ, अनि यतातिर रामकृष्ण बा, उहाँले त एउटा जुलुस जस्तो लिएर आएर यहाँ पाइपलाइन खनाउनु भयो। त्यसपछि हाम्रो गाउँका धेरैजना मान्छेहरू, नआएको मान्छेहरू यहाँ श्रमदान गर्न आउनुभयो र त्यसरी चाहिँ अब यो कार्यक्रम चाहिँ सुरु भयो। सुरु भएपछि मलाई लाग्छ रामशरणले 35वटा भन्नुभयो, रामशरण फुयालले होइन, मलाई 34 हो कि 35 हो, हामी राम्रोसँग अध्ययन गरेर त्यसलाई पनि अब
पछि चारवटा थपेर 39।
सुरुमा कति
पहिले 35 नै हो, पछि चारवटा थपेर 39।
ए त्यो हो धाराहरू चाहिँ सञ्चालनका कार्यक्रमहरू भए भएर यहाँ यो कार्यक्रम चाहिँ सञ्चालन भयो। यही कार्यक्रमको आसपासमा चाहिँ खाडीको धारामा चाहिँ हामीहरूको घरको लागि पनि ट्याङ्की बनाएर कार्यक्रमहरू राखियो र एक नम्बरलाई पनि केही सहयोग गरेर एक नम्बरमा पनि पानी पुऱ्याएर त्यो कामहरू सुरु भयो। र बिचमा चाहिँ अब 46-47 को बिचमा आइपुगिसकेपछि रामशरणजीले अहिले पनि राख्नुभयो केही धाराहरू साबिकका चाहिँ अब 7 र 8मा चाहिँ पानी नचल्ने अवस्था भएको थियो। र त्यो अवस्था सुरुवात चाहिँ जब देशमा त्यो बेलामा 46को क्रान्ति पछाडि अथवा गाउँ पञ्चायतबाट गाउँ विकास समिति बन्यो र गाउँ विकास समितिको अध्यक्ष रामेश्वरले जितिसकेपछि अनि तल्लोका बाँकी रहेका धाराहरू यीका धाराहरू सञ्चालन गरेर बढी भएको यता पानी चाहिँ जुन बढी प्रयोग गरेको पानी घटाउँदै गएर लास्टमा पुर्याउँदाखेरि लास्टको अब 8 नम्बरका 4-5वटा धारामा त जे गरेर पनि पानी गएन। यही अवस्था सिर्जना भइरहेको बेलामा अब जब 51मा यो आलापोट गाउँ विकास समिति नमुना गाउँ विकास समिति भयो, त्यसपछि त्यो बेलामा 4 लाख कति जति चाहिँ अब विशेष रकम चाहिँ आउने रहेछ। त्यो रकम के गर्ने भन्दाखेरि त्यो बेला 2 लाख, अनि गाउँ विकास समितिले होइन हामी खानेपानीलाई नै जोड दिने भनेर अनि 2 लाखको चाहिँ त्यो जीआई पाइपहरू ल्याएर अनि पानी यो ढलको सुरक्षा गर्ने सम्म काम गरियो। र यही क्रममा चाहिँ अब दिदीबहिनी संस्था जोडिन आएपछि अनि उसले चाहिँ होइन अब हामीले यसलाई अझ व्यवस्थित गर्छौँ भनेपछि अब एउटै ट्याङ्कीबाट नभएर त्यो दिदीबहिनी संस्थाले महत्त्वपूर्ण योगदान गर्यो। र पछिल्लो चरणमा चाहिँ जब देश सङ्घीय संरचनामा गइसकेपछि अब बागमती प्रदेश सरकारले नै एक घर एक धाराको अभियान पहिला सुरु गरे हो। त्यही अभियानबाट चाहिँ यहाँ पनि रकम आउने, ट्याङ्कीहरू संरक्षण हुने यसरी भएको छ। मलाई अहिले के लाग्छ भने हामीसँग सुरक्षित पिउन योग्य भइसकेको छ कि छैन मलाई थाहा छैन, तर सबैको घरहरूमा अब एक घर एक धारा पानी आउँछ, मिटरहरू छ, नियमित छ। मैले देखेको छु उहाँहरूले डिजिटल उसबाट चाहिँ सर्ट मिटर रिडिङ हुन्छ होइन, अनलाइन चाहिँ पेमेन्ट गर्न सकिने व्यवस्था भएको छ, यी सब कामहरू भएको छ। तर एउटा कुरा चाहिँ हाम्रो समाज के छ भने जसले काम गर्यो त्यसको नाम भन्यो भने प्रशंसा गर्यो भनेर मात्रै भन्ने चलन छ। तर मलाई के लाग्छ भने कुनै पनि काम गर्नको लागि त्यो मैनबत्ती भनेको यस्तो हो, त्यो बल्छ बल्छ बल्छ, आफू सकिन्छ, अर्कालाई उज्यालो दिन्छ। र त्यसरी उज्यालो दिने मान्छेहरू यहाँ धेरै हुनुहुन्छ। तीमध्ये पनि प्रमुख मान्छे भनेको चाहिँ शिवराम बस्नेत नै हो। त्यसैले हामीले कुनै उहाँको स्वास्थ्यको बारेमा है तपाईँ औषधि खानुहोस्, जहिले भेट्यो नि मैले भन्ने औषधि है टाइममा खानुहोस्, खाना खानुहोस् भन्ने हो। तर अब आज सिसीगाडी गएर आएको दाइ भन्यो होइन, आज खोले गएर आएको भन्यो, 3 बजीसम्म खाना पनि खाएको छैन, औषधि पनि खाएको छैन, मान्छे कहाँ हो थाहा छैन। यसरी चाहिँ यो गाउँलेहरू सबैलाई एउटा चाहिँ पानी खुवाउनुको लागि अनवरत उहाँले सबै राजनैतिक दलका मान्छेहरू, विचारका मान्छेहरू, ठुला साना सबैलाई संयोजन गर्दै गर्दै यो काममा अगाडि लैजानुभयो। र त्यो काम भनेको एउटाले सुरुवात गरिदिने हो, सधैँ एउटाले समाउँछ भन्ने पनि छैन। तर जब अर्को समिति भक्तलालज्यू अध्यक्ष भएर अहिले बनेको छ, त्यसले पनि अब अहिले पनि अब आलापोटमा मलाई के लाग्छ भने अहिले भइरहेको खानेपानीबाट देशमै भइरहेको सुरक्षित पानी भने पनि यस्तै हो। त्यसमध्ये मलाई लाग्छ 100% व्यवस्थित खानेपानी चाहिँ यो खानेपानी आयोजनाले चलाइरहेको छ, आलापोट खानेपानी। र यो आलापोट खानेपानी मात्र होइन, अब यसलाई चाहिँ अब भविष्यमा यहाँ सुझाव, महत्त्वपूर्ण सुझाव आइसक्यो। हामी चाहिँ यो मेलान्चीको पानी ल्याऊ पानी ल्याऊ भनेर हाम्रो यहाँ त्यो हाइटको कारणले नआउने रहेछ। अब हामीले माग्नुपर्ने भनेर चाहिँ के हो भने कति इन्ची पानी दिने हो, एक पाइप पानी हामीलाई देऊ र हामी त्यो पानी चाहिँ माथिबाटै लिएर आएर हामी चाहिँ सुव्यवस्थित रूपले सञ्चालन गर्छौँ भनेर यो नेपाल सरकारसँग हामीले त्यो काम चाहिँ गराउन सक्नुपर्छ। त्यो कामको लागि चाहिँ राजनीति गर्ने राजनीतिक अगुवाहरूले अगाडि लाएर बस्नुभयो भने यो विकास भनेको गरेको काम भनेको चाहिँ के हुन्छ भने कसैले होइन भनेर पनि त्यो मेटिएर जाँदैन र नगरेको काम मैले गरे हो भनेर पनि रहँदैन। त्यसैले यी जो अगाडि आफ्नो समयलाई सदुपयोग गर्दै होइन एउटा पद पनि ग्रहण गर्नुभएको छ, पद ग्रहण पनि गर्नु पर्दैन, वास्तवमा सेवा गर्नलाई पदै चाहिन्छ भन्ने छैन, तर हामी सधैँ सकारात्मक बनौँ, सकारात्मक चेतनाले नै मान्छेलाई अगाडि बढाउँछ। तर एउटा अप्ठ्यारो भनौँ कि मलाई दुःख लागेको कुरो के छ भने समाज यति नकारात्मक भइसक्यो, त्यो नकारात्मक बनाउने भनेको चाहिँ सामाजिक सञ्जाल हो। मान्छे अहिले अध्ययन गर्दैनन्, केही पढ्दैनन्, एउटा सामाजिक सञ्जालले छुच्च एउटा लेखिदिएपछि ए त्यो 100% हो भनेर एउटा मान्छेले भन्यो, पढेर आएर जम्मै भन्यो, उसले विश्वास गर्दैन। तर सामाजिक सञ्जालले भए नभएको समाचार एउटा ल्याइदियो भने त्यो नै सत्य हो, तथ्य हो भनेर बस्ने एउटा चाहिँ अब यो जेनेरेसनै तयार भएको हो कि मान्छेको सोचाइ पनि त्यस्तो भइरहेको छ। त्यसैले अब हुन त्यस्तो सोचाइ हुनको लागि केही केही कमजोरीहरू पनि छन् गर्नेहरूका, ती कमजोरीहरूले पनि ती भएका हुन्। त्यसैले गर्दा आफूले अरूलाई के हो भन्ने मलाई चाहिँ के लाग्छ भने कसले के गर्यो कसले के गर्यो त्योतिर हामी नलागौँ, म के गर्न सक्छु र मैले गर्न सक्ने योगदान चाहिँ गरेर हामी गयौँ भने एउटा वास्तवमा ती चिरस्थायी हुने, मरेर त सबै मान्छे मरिहाल्छ, तर ऊ चाहिँ चिरस्थायी हुने मान्छेहरू चाहिँ तिनै हुन् जसले चाहिँ यो समाजको लागि केही न केही योगदान गरेरै जान सक्छन्। र त्यो कुरा चाहिँ अब यहाँ आलापोटमा महत्त्वपूर्ण काम यो खानेपानीमा भएको छ। त्यसैले म शिवराम भाइको अब स्वास्थ्य लाभको कामना गर्दै हाम्रो यहाँ भक्तलालजीले अहिले भनिसक्नुभयो, फेरि यसमा चाहिँ फेरि एउटा नेतृत्व गरेर यहाँ काम गर्न सक्ने उहाँ बन्नुहोस्, अथवा बन्न नसके पनि निरन्तर उहाँले चाहिँ जुन अहिले पनि उहाँ पदमा हुनुहुन्न मलाई थाहा छ, तैपनि उहाँ चाहिँ खानेपानीको कुरा आयो भने शिवराम कहाँ छन्, शिवरामको नाम चाहिँ आइपुगेको हुन्छ। त्यसैले हामी अरू पनि हामी त्यस्तै हुन सक्थ्यौँ नि त, किन नसक्यो भने हामीले योगदान गर्न सकेनौँ। त्यसैले त्यस्तै योगदान गर्न सक्ने बनाउँ र यही शिवरामजीलाई अथवा शुभकामना दिँदै हामी यहाँ उपस्थित भएका साथीहरूले पनि एउटा के प्रण गरौँ भने यी हाम्रा खानेपानीका मात्रै होइन, पुराना पुराना कुराहरू के के छन् त्यसलाई खोजेर त्यसलाई चाहिँ एउटा लिपिबद्ध गरौँ र त्यसलाई चाहिँ पहिला कस्तो थिए, अहिले कस्ता छन्, अब भविष्यमा चाहिँ के गर्नु पर्ला भनेर हामीले चाहिँ एउटा योजना बनायौँ भने त्यो योजना हामीले लागू गर्न सकेनछौँ भने नि लेखेर प्रिन्ट गरेर एउटा हामीले छोडिदिन सक्यौँ भने अर्को सन्ततिको लागि त्यो ऐतिहासिक दस्तावेज बन्नेछ। त्यसमा चाहिँ हामी लागौँ र त्यसरी लाग्ने हो भने म त्यसमा योगदान गर्नलाई म पनि समय दिन तयार छु भन्दै आफ्ना कुराहरू यहीँ बन्द गर्छु। हस्, नमस्कार।
प्रदेश मन्त्री रामेश्वर फुयालज्यू र हाम्रो बैठकको अध्यक्षता गरिरहनुभएका शिवराम प्रसादज्यू, जुन हाम्रो कार्यकालमा सँगै 5 वर्ष पनि काम गरियो। सर्वप्रथम मलाई खुसी के लाग्यो भने यो खानेपानी कचहरीबाट चाहिँ धेरै कुरा यो आलापोट खानेपानीको बारेमा बुझ्ने मौका पाएँ। त्यस कारण अरूहरू सबैलाई धन्यवाद दिन चाहन्छु। अहिले हामी 5 वर्ष कागेश्वरी मनोहरा नगरपालिका हुँदाखेरि जम्मा 14वटा खानेपानी आयोजना छ यहाँ, 1, 2, 3 देखि 9सम्म, जस्तो काँडागाडी खानेपानी, भैमाल गोठाटार खानेपानी, डाँची भटवास खानेपानी र अरू सबै गर्दाखेरि 14वटा खानेपानी, त्यो भित्रै साना साना खानेपानी पनि छन् जस्तो मूलपानीमा। त्यो हिसाबले कागेश्वरी मनोहरा नगरपालिकाले एउटा खानेपानी बोर्ड बनाउने भनेर हामीले बोर्ड बनाएर विधान सिधान सबै बनाएको। त्यो बोर्डले सबै कुरा चाहिँ कन्ट्रोल गर्ने, भोलि यहाँ पम्प बिग्रेला अथवा के चाहिँ भनौँ न अब ट्रान्सफर्मर जाला, विभिन्न कुरा गर्दाखेरि चाहिँ नसक्ने काममा चाहिँ उपभोक्ताले होइन, त्यो नगरपालिकाले गर्ने भनेर हामीले सञ्चालन गरेका थियौँ।
अहिले पनि तपाईँको डाँची भद्रवास खानेपानी यो 80-90 करोडको अहिले सञ्चालन भइरहेको छ, यहाँलाई थाहा होला। त्यसै यो चाहिँ सहरी साना सहरी आयोजना अन्तर्गत एडिबीले 70% हाल्ने र 30% उपभोक्ताले, अहिले 25% चाहिँ नगर विकास कोषबाट हुन्छ, 5% अहिले नगरपालिकाले हालिरहेको छ। त्यसै गरी सहलगानी भनेर गोठाटार भैमाल खानेपानी त्यो पनि अहिले रनिङमा छ, त्यो पनि 80-90 करोडकै छ। यस्तै गरी अहिले हाम्रो काँडाघारी खानेपानी, त्यो खानेपानी चाहिँ सङ्घमा छ। अब सङ्घले चाहिँ 50 लाख र 1 करोड छुट्याएर कहिले पनि हुँदैन, हामीले नगरपालिकाले आफै ओन गरेर त्यहाँ 30-32 करोडको काम गरेर 68 किलोमिटर पाइपलाइन सबै राखेर अहिले ट्याङ्की बनाएर पानी दिने चलन गरेका छौँ। र त्यो बेलामा चाहिँ यो आलापोट र गागलमा एक घर एक धारामा हामीले अब धेरै बजेट चाहिँ छुट्याएका थियौँ, सपोर्ट गरेका थियौँ होइन। अब त्यो म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामीले फेरि गोठाटारको बाटो गागलसम्म, गागलको पानी गोठाटारसम्म भन्ने नारा पनि ल्याएका थियौँ हाम्रो पार्टीकै तर्फबाट पनि। अहिले बाटो करिब करिब अब यो जसपुर अड्डापाटी बाटो बन्यो भने त त्यो सबै पुरा हुन्छ। र खानेपानीको हकमा पनि हामीले यही गागलको 7 घट्टेको पानी, कागेश्वरी धामको पानी, यिनीहरूलाई 25-25 लाखको 4वटा ट्याङ्की बनाउन सक्यो भने अहिले जस्तो मेलाम्चीले बनाएको छ, 1 करोड लिटर बनायो भने हाम्रो कागेश्वरी मनोहरा नगरपालिकाले सबैलाई पुग्छ। अहिले हामी यो स्थानीय तह भन्छौँ, अहिले जस्तो डाँची भद्रवासको पानी हामीले गोकर्णेश्वरबाट ल्याइरहेका छौँ, भोलि त्यो गोकर्णेश्वरलाई हामीले पैसा तिर्न पनि पर्छ। हुन त भविष्यमा गोकर्णेश्वर, शङ्करापुर, कागेश्वरी मर्ज हुने सम्भावना पनि छ। यो त हाम्रो संविधानसभा सदस्य हाम्रो रामेश्वरजीलाई बढी थाहा छ, अहिले एक फेरि भएको छ, किनभने 753बाट 500मा धाप्ने भन्ने पनि अहिले कुरा आइरहेको छ होइन। अब त्यो भयो भने न त स्थानीय तहमा भोलि पैसा तिर्नु भने अहिले यो स्रोत पनि यहाँले अहिले भन्नुभयो नि एक्लै जान पनि डर लाग्छ, जङ्गलको पानीको मुहानमा जानुपर्ने भन्ने कुरा छ नि, यो सबै कुरा शिवरामजीले भन्नुहुन्थ्यो होइन। अब हामी एक्लै जान सक्दैनौँ, यस्तो खालको छ भन्ने कुरा हुन्थ्यो। त्यसै यो पानी हामीले जमाउँछ, मैले केयुकेएलबाट मिलन साकेलाई यहाँ देखाउनु पनि ल्याएको थिएँ होइन। अब यो पहिला 7 घट्टे भन्ने 7वटा घट्टा चल्थ्यो होइन त, र काँडागाडीदेखि मान्छे यहाँ पनि आउँथ्यो अटोमा। अब वन आउने तपाईँको सुन्दरीयल आउनुहुन्थ्यो होइन, त्यो इतिहास त तपाईँहरू हामीलाई सबैले थाहा छ। त्यस कारण त्यो हिसाबले चाहिँ यहाँ पानी रिजर्भ गरे पनि सक्ने हो। अर्को कुरा चाहिँ हामी पछाडि पर्नुको कारण मैले गरेको एनालाइसिस, अहिले पनि तपाईँको मेलाम्ची आयोजना अरबौँ रुपियाँको प्रोजेक्ट आयो। अहिले पनि मेलाम्ची 3 महिना काठमाडौँलाई त्यो मूलको पानी दिन नसकेर बन्द, अब कुनै असार लागेपछि बन्द गर्छ, नत्र 9 महिनालाई अहिले खानेपानी खुवाउन चाहिँ सक्षम भइसकेको छ। अब त्यो के आयो भने त्यो योजना चाहिँ आयो चक्रपथ रिङ रोडभित्र मात्रै दिने पहिलो चरण भनेर आएछ। अब यो गोकर्णेश्वरमा भन्छ, गोकर्णेश्वरलाई दिएको छैन, अहिले भर्खर गोकर्णेश्वरको टेन्डर गरेको छ, यहाँ थाहा छैन। अहिले हामी कागेश्वरी अझ पनि भएको छैन। अहिले गोकर्णेश्वर पेप्सी कोला 32मा चाहिँ मेलाम्चीले टेन्डर निकालेर त्यसमा थप पानी दिने भन्ने चाहिँ निकालेको छ। अब हामी कागेश्वरको यो मूल अब हाम्रो वडामा परेन, यो गोकर्णेश्वरमा परेको छ होइन। अब त्यो हिसाबले पनि मेलाम्ची हामी कहाँ आउन, यो मेलाम्ची सफल भइसकेपछि लार्के र एङ्ग्री जो 17 किलोमिटर त्यो सुरुङ बनिसकेपछि त्यो पानी हामीलाई दिने भनेको छ। अब विडम्बना मैले चाहिँ एउटा लेख पनि लेखाएको थिएँ त्यो के अरे हाम्रो बागमती सभ्यताको उसमा, यो रिङ रोड बन्दाखेरि 2032 सालमा बन्यो तपाईँको जुन चाहिँ एयरपोर्टलाई बाहिर पार्ने भनेर 7 डोबाटेबाट कोर्चोर आएर कोर्चोरबाट मित्रपाट जुन गयो नि, अनि मैले सचिवज्यूहरूलाई पनि भनेको थिएँ हजुर यो रिङ रोड भने गोलो हुनुपर्ने, किन त्यो भयो भन्ने कुरा गरेको थिएँ। अब त्यही बेलामा जडीबुटीबाट पेप्सी कोलासम्मबाट पेप्सी कोलाबाट बौद्ध टुसाल आएको भए हाम्रो काया प्लट चाहिँ पहिल्यै हुन्थ्यो। त्यो विकासको 2-3 किलोमिटर बाटो र एउटा पुलको कारणले। अब यहाँ रामेश्वरजीको पालामा अहिले वडामा आउने बजेट जिल्लामा आउँथेन। जस्तो 54 सालमा म पनि गाविस सदस्य भएँ होइन, उहाँ उपसभापति हुनुहुन्थ्यो। हामीलाई 1.5-2 लाख रुपियाँ चाहिँ 3 लाखसम्म जिल्ला विकासले दिन्थ्यो भनेपछि त अहिले वडामा बजेट आएको थियो नि त। त्यस कारण यो सङ्घीयताले अहिले स्थानीय तहमा हामीले अहिले पनि नगरपालिका हेर्नु 22 करोड पैसा चाहिँ तपाईँको हाम्रो आन्तरिक राजस्व उठाएको छ यो वैशाख जेठसम्मको। अब मेरो भनेको मतलब त्यो उठाउनु पर्दैन, के अरे राजस्व नउठाइ काम गर्न सकिनँ, तर त्यो सही सदुपयोगमा हुनु पर्यो। त्यो बाँडेर तपाईँको जुम्ला हिसाबले अन्तको हिसाबले यहाँ त्यति सच्चे मान्छे छैन। अब तपाईँ के तुलसीको माला, हर्लिसको बट्टा, त्यो अनि तीर्थ लाने, दुनियाँ लाने, यो छर्न चाहिँ हुँदैन भन्ने कुरा मेरो हो। अहिले काम नदेखेको पैसा उठेको छ हेर्नुहोस् होइन।
अब त्यो तपाईँहरू अहिले आउला बजेटमा पनि आफूले पनि ध्यान दिनुपर्छ, कर पनि तिर्नुपर्छ। हामीले दिएको कर सदुपयोग भएको छ कि छैन त्यो चाहिँ हेर्नु पर्यो भन्ने कुरा मैले यहाँहरूलाई अनुरोध पनि गरेँ। र खानेपानीमा चाहिँ अब यो के अरे राज्यको अब यो भनौँ न लार्केर एङ्बन्द अझ टाइमै लाग्छ, त्यो नभइकन अब हामीले यसलाई पनि भएकोलाई व्यवस्थित गर्दै लानुपर्छ भन्दै यहाँहरू सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
आलापोटमा खानेपानीको सवालमा कुवामा खाइरहेको पानी र हाम्रो बच्चामा एउटा सामान्य स्मृति छ, जरबुटेबाट आमा दिदीबहिनीहरूले डोकामा पानी बोकेर जरबुटे लगेको हाम्रो घर छेउको पँध्राबाट लगेको देखेको मैले पनि 4-5 वर्षको उमेर अन्दाज गरेको थिएँ। र मेरै परिवारबाट मेरो ठुलोबाकै नेतृत्वमा आलापोट, यो आलापोट र गागलफेदी, तत्कालीन गागल पञ्चायत र आलापोट पञ्चायतलाई खानेपानी खुवाउने अभियान सुरु गर्नुभएको थियो। यो एउटा गर्व गर्न लायक विषय नै हो। र सँगसँगै म पनि राजनीतिक कर्मीको हैसियतले सर्वदलीय संयन्त्रमा 64-65 सालदेखि सर्वदलीय संयन्त्र मार्फत यो आलापोटमा खानेपानी खुवाउने र त्यो सेवा गर्ने अभियानमा लागेका थिएँ। र त्यस अन्तर्गत अहिले समिति रहेर 64-65देखि म पनि निरन्तर यही अभियानमा छु। त्यसपछि अब पहिला हामी आउँदाखेरि 46-47 सालतिर, 46 सालतिर हुनुपर्छ, पञ्चायत सकिएको बहुदल र निर्वाचन नभइसकेको पिरियडमा 3 वर्ष र 48 49, सायद 48-50 सालतिर कहिलेको खडेरीले 2-3 वर्ष हामीले घर घरमा कुवा र पँधेरो खन्न पर्ने स्थिति नै आयो, धारा बन्द भएको थियो। अनि गाउँ विकास समिति बनेर नयाँ नेतृत्व पाइसकेपछि हाम्रो संविधान सदस्यज्यू आइसकेपछि पुनः यो धारो सञ्चालन आयो। अनि यो धारो सञ्चालन गर्दा माथिल्लो भेगका हामीले पानी खायौँ, तल भेगका 7 र 8 का दाजुभाइहरू सधैँ काकाकुल स्थितिमा। यही समयमा हाम्रो रामशरण बुवा सचिव भएको पिरियडमा फन्ड बोर्ड मार्फत दिदीबहिनी संस्था सम्पर्कमा आएर त्यसलाई ढकाल खोलामा मिसिनी सहायक खोल्सा, थुम्का खोल्साको पानी हामीले ल्याउन लागेको थियौँ। कोही अनुहारहरू यतै पनि हुनुहुन्छ, त्यो व्यक्तिगत नाम कसैलाई नल्याउँ। हामीले गरेर आए खानेपानी भाँडियो। त्यसपछि पुनः दुःख गरेर हामी खोले गएर पानी सञ्चालन गरेर ल्याएर केही निजी धारा र केही गरेर घर घरमा गाडीमा पानी बोकेर ल्याउँ, पैसा तिर्न सकिने कोही कोही 40-50वटा निजी धारा नि राख्नुभयो क्यार। त्यसपछि दुईवटा समिति बनाएर उहाँको नेतृत्वमा हामी सर्वदलीय संयन्त्रसहित शिवराम दाई एउटा समितिको, एउटा समितिको भद्रलाल दाई भएर दुईवटा आयोजना सञ्चालन गरेर खानेपानी त्यो बेलामा चाहिँ धमिलो होस् या जस्तो होस् खानेपानी गाग्रीमा थाप्न सक्ने स्थिति बनायौँ। त्यही क्रमसँग हुँदै गएपछि पछिल्लो पिरियडमा फन्ड बोर्ड मार्फत, फन्ड बोर्डको चाहिँ पछिल्लो पिरियडमा फन्ड बोर्ड मार्फत छिमेक समाजलाई चाहिँ छिमेक समाजको परिचय गराइदिएर यहाँ ल्याइदिने विशेष पात्र आज सायद देखिनँ मैले, रविन्द्र भण्डारी। रविन्द्र भण्डारीले आफू ज्ञानी गर्ने ठाउँ उहाँ सुन्ताखान भण्डारी गाउँमा जाँदा पानी रहन्छ। फुयाल बस्नेत गाउँ एउटा, कृष्ण मन्दिर चौतारीटार एउटा र कृष्णचौर एरिया एउटा, अनि त्यसपछि गागलफेदी र आलापोट मिसिएको अर्को पुवार गाउँ, काभ्रे, होल्टार, सूर्यमण्डली, यसरी 6वटा आयोजनामध्ये आलापोटमा भएको 3टा आयोजनामध्ये फन्ड बोर्डले 10 वर्ष भएको काम गठा दोहोऱ्याएर काम गर्न नमिल्ने डुप्लिकेसन हुन्छ भनिसकेपछि कृष्णचौर खण्डको एउटा आयोजना बन्द भएर 5वटा आयोजना सञ्चालन भयो। यसको नेतृत्व चाहिँ त्यो बेलामा हामीले मूल समिति बनाउँदै थियौँ अथवा अगुवा भएर शिवराम दाई नै लागेर गरेका थियौँ। पछि अप्ठ्याराहरू र अब प्रतिस्पर्धा आफैले आफैलाई जुनसुकै काममा पनि प्रतिस्पर्धा हेर्ने भने हेरौँला गरौँला भन्ने मान्छेहरू पनि हुनुहुन्थ्यो। त्यसले भएन, जे भए पनि अहिलेसम्म भएको छ। अब अहिले खानेपानी खाएका छौँ, यो राम्रै भयो। अब यसमा भएका चुनौतीहरू चाहिँ हाम्रो थुम्के खोल्साको मुहानलाई पनि आक्रमण भएको थियो र अहिले पनि विधिवत रूपमा या के गरेर हुन्छ, गागलफेदीको साबिक गागलफेदीको 7लाई र 6लाई अहिले पनि आलापोट खानेपानीले दिएको छ। नाम चित्त बुझ्दैन भने आलापोट खानेपानी सट्टा अड्डा खानेपानी राख्न पनि सकिन्छ। तर यस्तो गर्दाखेरि हाम्रो मुहानलाई त्यो बेला पनि आक्रमण भयो, अहिले पनि मुलाबारीबाट खोले, म मुलाबारी ठाउँ भन्ने ठाउँ पुगेको छैन। यहाँभन्दा मभन्दा आदरणीय अथवा मभन्दा ज्येष्ठ बुजुर्गहरू हुनुहुन्छ, उहाँहरू पुग्नु होला। मुलाबारीबाटै खोलेमा पानी आउने हो, त्यही मुलाबारीबाट बाँध थुनेर या के गरेर पानी फेरि गागलफेदीमा जानेवाला छ। हाम्रो मुहान दर्ता भएको छैन। त्यस कारणले गर्दा नगरपालिका जलस्रोत समितिमा दर्ता हुने थियो अरे त्यो छैन र नगरपालिकाले गतिलोसँग लिएको छैन। दुःखको कुरो, अघिल्लो मेयर साहबसँग हप्ता 15 दिन अथवा ढिलोमा महिना दिनसँग साक्षात्कार गर्नु पाइन्थ्यो। अहिले दुई पार्टी हुनुहुन्छ है, एउटा पार्टी मात्रै होइन, दुई पार्टी हुनुहुन्छ, एउटा प्रमुख एउटा उपप्रमुख, दुईटैले नेग्लिजेन्स एकदम व्यवस्था र हेप्नु मात्रै भएको छ। अन्तको मेयर पानीको लागि पाइप बोकेर हिँड्नुहुन्छ, अन्तको मेयर ए छिमेक चाहिँ भएको गोकर्णसेको मेयर पनि म त्यहाँ गोकर्ण व्यावसायिक रूपमा गोकर्ण शहरमा दिउँसो बस्छु, अरू बेला यहाँ आफ्नो काम गर्छु, घर मेरो यहाँ हो। त्यहाँ पनि खानेपानीमा सहयोग गर्नुभएको छ, उपस्थित हुनुहुन्छ, सबै हुनुहुन्छ। यहाँ मेयर एउटा उपमेयर एउटा हुनुहुन्छ, दुइटै पार्टीले हाल चाहिँ स्थानीय निर्वाचित जनप्रतिनिधिले केही पनि सिङ्गो भाँच्नु भएको छैन। उहाँले छुट्याइदिएको 5 लाख लिनलाई हामीलाई 30,000 यातायात खर्च लाग्यो। यातायात खर्च भने के हो मिलाएर बुझ्नु होला, नभए हाम्रो निकासी आउनेवाला थिएन। 30,000 रुपियाँ दाम अनौपचारिक खर्च गरेर 5 लाख रुपियाँको तोक लागेको पैसा ल्याउनु पर्यो। यो वास्तविकता हो। हाम्रो यहाँको आय व्यय सम्पूर्ण पारदर्शी गरिन्थ्यो। अहिले मैले यातायात खर्च भनेको छु, त्यसलाई मिलाएर बुझ्नु होला। यस्तो अप्ठ्यारो स्थिति आयो अहिले उहाँ पूर्व मेयरले छोड्दै हिँड्नु भएपछि। यसमा एउटा पार्टी मात्रै होइन, जिम्मेवार पोलिट ब्युरो पनि हुनुहुन्छ, पोलिट ब्युरोको पार्टीको मेम्बर पनि उपाध्यक्ष उपमेयर हुनुहुन्छ नि, उहाँले पनि चासो राख्न सकिन्थ्यो। पहिला मेयर उपमेयर जहिले पनि हामीले भनेका दिन खानेपानीको समस्याको सवालमा जहिले पनि भेट्न सकिन्थ्यो। अहिले नगरपालिका हामीलाई धेरै छ, दिल्लीभन्दा टाढा छ, यो अप्ठ्यारो छ। यसैमा हाम्रो चाहिँ मूल चाहिँ अरूले लैदिनेवाला छौँ, हामीले धेरै दुःख गरेर ल्याएका छौँ। यसमा सबैमा छौँ, एउटा साथ सहकार्य शिवराम दाईको नेतृत्वमा, अन्य रामचरण बुवाको नेतृत्वमा, अहिले भक्तलालको नेतृत्वमा सँगै सहकार्य गर्न पाएको छु। काम हामीले धेरै दुःख गरेका छौँ। खानेपानी अरूको दाँजोमा सायद राम्रो छ होला, अरूको दाँजोमा चाहिँ हाम्रो यो कागेश्वरी मनोहराको दुईमा धेरैको दुईको धेरैवटामा आलापोट खानेपानीले धेरै राम्रो खाएको छ, तर यो पूर्ण छैन, 100% हाइजेनिक अझै पनि छैन। डिभिजन खानेपानी बोर्डले हामीलाई चिटिङ गर्यो एकचोटि, त्यो तिनवटा मादल घुम्ने जस्तो के हो यो प्राविधिक भाषा मलाई आउँदैन, खर्च मात्रै हुने ल्याइदियो, फिल्टर नहुने, महिनाको लाखौँ खर्च हुने, एउटा विद्युत खर्च हुने ल्याइदियो खानेपानी त्यो डिभिजन भक्तपुर कार्यालयले। अहिले फिल्टर भनेर ल्याइदियो, पानी त एउटा जम्मा गरी पोखरी र उनीहरूलाई आफ्नो आफू अनुकूलको निर्माण व्यवसायलाई प्रयोग गर्न पाउने गरेर एउटा पोखरी मात्र बनाइदिएछ, त्यसले नि फिल्टर भएको छैन। भन्न त फिल्टर सहितको भन्छौँ, तर धम्लो पानी घरैमा आइरहेछ, सबैको गाडीमा देखेकै हो, 3 दिन राख्दा लेखेर आउँछ। अहिले पनि अन्यत्रको भन्दा राम्रो छ, तर त्यो राम्रो होइन है, पूर्ण होइन। अब हामीले कस्तो पानी चाहिँ उपलब्ध गराउन सक्नुपर्छ भने धारामा सोझै औँजुली थापेर पानी खान सक्ने स्थितिको पानी भए मात्रै शुद्ध पानी भनिन्छ। यसको लागि हामीले धेरै गर्न बाँकी छ। पानी वितरण प्रणालीहरू परम्परागत शैलीले छन्, त्यसलाई आधुनिक तरिकाले गर्दाखेरि धेरै चाहिँ किलोमिटरहरू फेरि नयाँ विस्तार पाइपलाइन विस्तार गर्नुपर्ने छ। प्रमुख चुनौती भनेको अहिले मुहान दर्ता गर्नुपर्ने छ र मुहान हाम्रो कब्जा हुनेवाला छ। यतैतिर गालका साथीहरूलाई पनि मैले भर्खर पनि 10 मिनट अघि विश्वराज दाईसँग योभन्दा यो त कार्यक्रम त अगाडि बढाइरहेछन्, खोइ के होला सल्लाह गर्दै गरौँ न, लाइन त भनेका छन्। धारा हामीले पुऱ्याएका छौँ, गुनासो आफ्नो ठाउँ छ र अर्को पनि गुनासो यहाँ सम्बन्धितले दिनु होला। यो आलापोट खानेपानी नाम चाहिँ आलापोट खानेपानी भए पनि यो गागलफेदीमा पनि छ। तत्कालीन गागलफेदी गाविसले र अहिलेको 1 नम्बर कागेश्वरी मनाराको 1 नम्बर ओडाले चाहिँ यसलाई आफ्नो खानेपानी र मेरा जनताले खान पाएका छन् भनेर ग्रहण गरेको छैन। यो दुःखको कुरो स्पष्टसँग भन्न सक्छु। न कुनै दिन छलफलमा बोलाउनुहुन्छ, न समस्या छ के छ त्यसको ल्याउनुहुन्छ, डोजर लाउनुहुन्छ, भत्काइदिनुहुन्छ, हामी बनाउन दौडिरहनुपर्छ। स्रोत साधन हामीसँग सधैँ हुँदैन। अनि त्यसपछि कोही आउनुहुन्छ, पानी प्रयोग गरे रोयल्टी तिर्नुपर्छ, बाटो बनाउनुपर्छ। बाटो बनाउने नगरपालिकाले, स्थानीय निकायले, केन्द्र प्रदेश कसले बनाउने तिनीहरूले हो कि खानेपानी समितिले बाटो बनाउनु हुँदैन। तर हामीलाई बाध्यता छ, हामी सधैँ परेका छौँ। बाटो हामी अर्कै तरिकाले बनाउँछौँ, हामी सामाजिक अभियन्ता हौँ, हामी बाटो बनाउने अर्कै हुन्छ, तर खानेपानी समितिले बाटो बनाउने होइन, बाध्यता हामीलाई पारिरहेको छ। यस्ता यस्ता चिजहरू, यस्ता समस्या पनि छन्, त्यो पनि यही बेला छलफल होस् र खानेपानी यहाँ सुरुवातीदेखि यहाँसम्म ल्याउने सम्पूर्णहरूको अग्रजहरूको नेतृत्वमा काम गर्न पाइएको छ, यो रमाइलो कुरो हो। यति भन्दै मेरो कुरो यही टुङ्ग्याउँछु। हस्, नमस्कार।
धन्यवाद प्रदीप भाइलाई। अब हामी कार्यक्रमको अन्त्यमा आयौँ। अब
गर्न सफल भए। अहिले 500 जना मेरो सदस्य छन् होइन। त्यो मिलिजुली दिदीबहिनी संस्था चाहिँ नि यो सिङ्गो आलापोटको हो होइन। त्यसलाई चाहिँ सबैले हेरिदिनु होला होइन। अब एउटा अहिले भाडा तिरिरहेको छु मैले संस्थालाई होइन। अहिले 15-20 हजार मैले भाडालाई छुट्याउनु परेको छ। त्यसलाई चाहिँ यो सिङ्गो आलापोटले चाहिँ हेरिदिनु होला होइन। भद्रवासमा धमिलो पानी आएको भएर हाम्रो चाहिँ नि वडा एकदम स्वच्छ खानेपानीमा हराभरा नै भएको छ। यो स्वास्थ्य र शिक्षा र खानेपानीमा चाहिँ राजनीति नहोस्, सबैले मिलेर आफ्नो वडालाई चाहिँ हराभरा नै बनाऊ भन्ने मेरो हिसाब हो। शिवराम दाईलाई यति भन्दै शुभकामना दिन्छु।
जय खानेपानी।
जय खानेपानी।
तथा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो नमस्कार। यो हाम्रो आलापोट खानेपानीको हाम्रो जुन सुरुवात हाम्रो बच्चुराम फुयाल दाईबाट सुरुवात भयो, त्यो हुँदै सबै चाहिँ सबै हाम्रो के भन्छ हामी सबैजना मिलेर बच्चुराम दाई लगायत त्यो पिँढीले सुरुवात गरेको खानेपानी शिवराम बस्नेत दाईको पालामा आएर हाम्रो आलापोटमा एक घर एक धारा यो जुन हाम्रो परिकल्पना र हाम्रो समाजले देखेको थियो त्यो शिवराम बस्नेत दाईको पालामा एउटा हाम्रो सपना साकार भएको थियो। त्यो सपना साकार हुँदाहुँदै पनि फेरि आएर हाम्रो भक्तलालज्यू अहिले त्यसको अगुवा गर्दै हुनुहुन्छ। उहाँले पनि आफूले सकेसम्म दिन रात नभनिकन उहाँ पनि अघि अघि लाएर हिँडिराख्नु भएको छ। त्यसमा सँगसँगै यहाँ सामाजिक साथीभाइहरू सबै सामाजिक अगुवाहरू सँगसँगै हिँड्नु भएको छ। यो आलापोट खानेपानीलाई चाहिँ कसरी हुन्छ सार्थक बनाउन, त्यसको लागि म सम्पूर्ण यहाँसम्म आउनुहुने सम्पूर्ण अगुवाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसको लागि यति मात्रै पुग्दैन, मेरो विचारमा के लाग्छ भने यसका चुनौतीहरू अझ धेरै छन्। अब हाम्रो बस्ती विकास हुँदैछ, आलापोट 2 नम्बर अब तपाईँको पहिलाको हाम्रो जुन घरहरू छन् ती घर अब बढ्ने क्रममा छन्, त्यसले गर्दा यो पानीको स्रोतहरू हामीलाई नपुग्ने अवस्था छ। त्यो स्रोत कताबाट जुटाउने, यसका कानुनी प्रावधानहरू के के छन्, ती हाम्रा अब आउने दिनका चुनौतीहरू पनि हुन्। यसलाई हामीले एकदम गहिरो ढङ्गबाट लिनुपर्छ। किनभने अब अहिले अघि प्रवीणले भने जस्तै उतापट्टि हाम्रो जुन मुहान दर्ता सम्बन्धी कानुनी प्रक्रिया छ, अरू साथीभाइहरूले पनि त्यहाँनिर हाम्रो खानेपानीमा के हुन्छ भन्ने खालको कुराहरू चाहिँ अब अर्को पनि जाने भन्ने कुरा सुनेको छ। यसको चिज के हो, यसलाई चाहिँ हामीले निराकरण गरेर हामी वैधानिक हिसाबले जानुपर्ने एकदम आवश्यकता देख्छु म। यसको लागि विभिन्न राजनीतिक दलहरू हुनुहुन्छ, विभिन्न राजनीतिक दलहरूको मार्फतले नै यो सम्भव छ। त्यसले गर्दा यो यहाँको ट्याङ्की पनि फिल्टर प्लान्ट पनि अहिलेसम्म अपुरै जस्तो लाग्छ। यो शुद्धता खानेपानी हामीले अन्धभन्दा त शुद्धता छ, तर पूर्ण शुद्धता छैन। यसको लागि हामीले पूर्व तयारी गरेर हामी जो स्रोतहरू हामीले जम्मा गर्नुपर्ने हुन्छ, त्यो स्रोत जम्मा गर्नलाई हामी कसरी अगाडि बढ्न सकिन्छ त्यसमा बहस गर्नुपर्ने म देख्छु। त्यही बहसको आधारमा हामी यो आलापोट खानेपानीलाई एकदम बृहत आलापोट खानेपानी तथा शुद्ध खानेपानीको चाहिँ कसरी दिन सकिन्छ, यसमा हामी अब फेरि अर्को छलफल गर्ने चाहिँ बाटो खुलाउँदै अब आउने फेरि हाम्रो आलापोट खानेपानीको भक्तलालजीले भनेअनुसार अब असारमा यो समिति असोजमा यो समिति चाहिँ को कार्यकाल सकिँदैछ। त्यसको लागि अब आउने दिनहरूमा अब यो खानेपानीलाई म अब भक्तलाल शिवराम बस्नेतज्यू, भक्तलाल जस्ताज्यूहरू भन्दा पनि अझ बढी खटिने मान्छेहरू यो आलापोट खानेपानीलाई आवश्यकता छ। त्यसैको लागि यो खानेपानीलाई के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने काम गर्न सक्ने मान्छेहरूले नेतृत्व लियोस् र अब यो फिल्टर प्लान्ट र माथि हाम्रो मुहानलाई कसरी वैधानिकता दिन सकिन्छ यसमा हाम्रो एकदम ध्यान जानुपर्ने देख्छु। त्यसैले अब त्यो विचारमा अब धेरै नबोलिकन यसलाई टुङ्ग्याउनमा लागौँ र हिजोदेखि आजसम्ममा जसले यो खानेपानीमा योगदान दिनुभयो ती सबै महानुभावहरूलाई धन्यवाद दिँदै म आफ्नो शब्द यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद।
उपस्थित हुने दाजुभाइ दिदीबहिनी, हाम्रो के अरे संविधान सभाका सदस्य रामेश्वर फुयालज्यू र हाम्रो प्रथम मेयर कृष्णहरि थापाज्यू र पत्रकार र जनप्रतिनिधि र दिदीबहिनी सबैजनालाई फेरि पनि मेरो नमस्कार। धेरै कुरा अघि नै आइसकेको छ। म 2058 सालदेखि 58-59 सालदेखि यो खानेपानीलाई 79सम्म म एउटा अध्यक्षको जिम्मा लिएर काम गर्ने वातावरण बन्यो र यसलाई सघाएर आज यी संरचनाहरू र घर घर एक घर एक धाराको के अरे कार्यक्रमलाई सफल बनाउने यहाँ आएर अघि नै भनिसक्नुभयो। दिदीबहिनी संस्था आयो, एउटा छिमेकी संस्था आयो। त्यो छिमेकी संस्था चाहिँ हाम्रो दिलबहादुरजी, हाम्रो विमल धिमालजीका टिम र अन्य राजनीतिक दलको टिमले पनि हामीलाई काम गर्न धेरै सहज बनाउने एउटा वातावरण बन्यो र काममा हामी सफलता पनि भयौँ। र अहिले हामी यो बसेको ठाउँबाट हामीले अहिले खोल्यो भन्ने ठाउँ 5 किलोमिटरभन्दा बढीबाट हामीले पानी लिएर आइराखेको अवस्था छ। हामीलाई यसलाई पानी ल्याउन पनि हामीले आफ्नो मनोबलले र आफ्नो हिसाब किताबले पानी ल्याउने समय छैन यो निकुञ्जभित्र। यसमा हामीले एउटा हत्केलामा एउटा जनावरको त बेग्लै एउटा चाहिँ ऊ छ भनेदेखि आक्रमण छ भने अर्को निकुञ्जको आक्रमण हामीसँग छुट्टै छ। दुईटाको आक्रमणबाट जोगेर हामीले यो पानी ल्याएर हामी यो ठाउँमासम्म ल्याउने एउटा आलबोट जनताको र राजनीतिक दलको र यसमा विशेष गरी अब यहाँ हाम्रो के अरे संविधान सभा सदस्यज्यूले जुन एउटा पानी ल्याउन जुन अहिले हामी 5 किलोमिटरभित्र गएर पानी ल्याउने एउटा सफल वातावरण बन्यो उहाँको कार्यकालमा, त्यसमा पहलमा र त्यसमा हामी सफल भयौँ। र जुन एउटा रूपमा यसलाई व्यवस्थित गरेर जाने हिसाब किताबमा संस्था दर्ता गर्ने हिसाब किताबमा पनि होइन जसरी यो चम्पा बहिनीले मिलिजुली दिदीबहिनी के अरे संस्था दर्ता गर्ने वातावरणमा जसरी यहाँ हाम्रो प्रथम मेयर साहब कृष्णहरि थापाज्यूबाट त्यो संस्था दर्ता गर्ने हिसाब किताबमा हामीलाई पनि सहज ढङ्गले दर्ता गर्ने एउटा वातावरण बन्यो, सहज भयो। र अहिले योसँग आएका छन्। अझ अहिले अर्को भन्नुपर्दा पनि जसरी म खटेर जसरी म लागेर पानी खुवाउन एउटा सफल भएको थियौँ, त्यो निरन्तर अहिले अभाव हुने वातावरण हाम्रो भक्तलाल भाइले दिनुभएको छैन। जो मैले एउटा मैले छोडेर संस्था चाहिँ एउटा अर्कै अवस्थामा पुग्छ कि भन्ने मैले त्यो कल्पना आज मैले सम्झिनु दिनु परेको छैन। जसरी मैले सेवा दिएको थिएँ त्यो सेवा मैले साँच्चै नै हुन त मेरो भाइ नै हो, ऊ मेरो भाइ नै पर्छ, त्यस कारणले नै होला उसले आलबोटको जनतालाई चाहिँ पानी खुवाउने एउटा अभाव वातावरण आजको दिनसम्म पुऱ्याउनु भएको छैन। यो निरन्तर उहाँलाई साथ मिलेर उहाँको टिमलाई साथ मिलेर जाओस् भन्दै र हामीलाई यदि भएको उसले नै पुगिरहेको अवस्था चाहिँ छैन, किनभने अहिले धेरै कुराहरू आए, अब दिन प्रतिदिन बस्ती बढ्दैछ, पानीका मूल सुक्दैछ। अब त्यसलाई व्यवस्था गरेर जानलाई हामीले यतिले पुग्छ यतिले भयो भन्ने बसिरहने अवस्था छैन। यसले चाहिँ हाम्रो सम्बन्धित निकायले चाहिँ यसको विचार चाहिँ राखेर अगाडि जाने वातावरण रहोस् भन्दै म आजको यस कार्यक्रमका उपस्थित हुने सम्पूर्णलाई धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै हस्, नमस्कार।
हवस् सर। जेनजी र अल्फा पुस्ता पनि काम सिक्दैछ। हामी हजारौँ वर्ष अगाडिको विकासको श्रृङ्खलालाई अब गुणस्तरीय पिउने पानी, अब हामी गुणस्तरीय पिउने पानीमा जाँदैछौँ। त्यसका लागि पानी, खानेपानी, गुणस्तरीय पिउने पानी, सामाजिक अगुवा शिवराम बस्नेतसँग पानी कचहरी आजलाई यिनी समाप्त भयो। हजारौँ वर्ष अगाडिदेखि मानिसहरूले आगो जोगाए। विकास एआईमा आइपुग्यो, प्रविधिले फड्को मार्यो, पानीले नै जीवनको सुरुवात गर्यो। हामीले आज पानी, खानेपानी, गुणस्तरीय पिउने पानी, शिवराम बस्नेत सामाजिक अगुवासँग देवतै देवताको देश हो, जनसभ्यता नै जनसभ्यताको देश हो। पानीमा पनि देवताकै रूपमा काम गर्ने मानिसहरू छन्। त्यो मध्येको एउटा सामाजिक अगुवा शिवराम बस्नेत। हजारौँ शिवराम बस्नेतहरू छन् र यो आउँदो पुस्ता पनि शिवराम बस्नेतहरू कै सिपका हुनुपर्दछ, मनका हुनुपर्दछ र संस्कृतिका हुनुपर्दछ। यसका लागि आज बिहान हामीले पानी कचहरी सम्पन्न गर्यौँ। धन्यवाद।